नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरको कुरा दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the बे। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। जनताको निक्षेप कसरी भयो गायब, सेवाग्राहीलाई पाखुरा सुर्क्याउने बैंकका हाकिम साहेब। हाजिरमा विद्यार्थी कक्षामा गएल, शैक्षिक सुधार के हो त खेल। र नेपाली माटो सिँगार्दैछन् विदेशी, रमिते हामी मुलुकको नियति। जनताले विश्वास गर्छन्, भर पर्छन्, बैंकमा निक्षेप जम्मा गर्छन्, तर बैंकमा राखिएको पैसा थाहा नपाई गायब। बैंकमा बुझ्न जाँदा सेवाग्राहीलाई कर्मचारी पाखुरा सुर्क्याउने के यस्तै हो त हाम्रा बैंकहरूको अब्बल र कायदाको सेवा? यसरी त बैंकको भर भन्दा पनि डर भएन र? दर्शकवृन्द, तपाई हामी आफ्नो पैसाको सुरक्षा र सहजताको लागि बैंकमा पैसा जम्मा गर्छौँ। त्यति मात्र होइन, सरकारले पनि साना ठुला सबै कारोबार बैंकबाट गर्नुपर्ने नियम ल्याइरहेको छ। तर बैंकमा पैसा जम्मा गरेर ढुक्क हुनुपर्ने सेवाग्राही बैंकबाट पैसा गायब भएपछि पुरपुरोमा हात लगाउने अवस्थामा पुगेका छन्। हो, यस्तै चरम लापरवाही देखिएको छ पर्साको वीरगञ्जमा रहेको मुक्ति विकास बैंकमा पनि। हो, वीरगञ्जको घण्टाघर लिङ्क रोड स्थित मुक्तिनाथ विकास बैंक वीरगञ्ज शाखाबाट एकजना महिला सेवाग्राहीको पैसा यसै गरी गायब भएको घटना सार्वजनिक भएको छ। वीरगञ्ज महानगरपालिका 9 बस्ने सुनिता देवी कानुको नाममा रहेको खाताबाट लगभग 20,000 रुपैयाँ गायब भएको छ। उनले 2018 जनवरी 29 तारिकका दिन खाता खोलिन्। सुनिता देवीले पटक पटक गरी 19,000 रुपैयाँ जम्मा गरिन् अनि उनले आफूले जम्मा गरेको पैसा झिक्न छोरालाई बैंकमा पठाइन्। तर बैंक खातामा भने उनको पैसा नै नभएको बैंकका कर्मचारीले बताए। पैसा झिकिसकिएको जानकारी दिए।
मुक्तिनाथ विकास बैंक हवे, पैसा जमा हम करत रहनी पहले ही से, त गनी आज निकाले बहुत जरूरी काम रहलक त आज पैसे ना रहलक उमे, कौन उ ले ले बा। हमरा के कहता लोग ATM card रहुए ले ले बानी, हम तो जानतो ना कि ATM card कैसन होकेला।
खातामा राखिएको पैसा नभएपछि उनीहरू तिनसक परे अनि स्टेटमेन्ट मागियो। कुरा बुझ्दै जाँदा त अरू कसैले पो ATM कार्डबाट उनको पैसा झिकेका रहेछन्। तर खातावाला सुनिता देवीले ATM card भने लिएकी थिएनन्। उनको नामबाट अरू कसैले नक्कली हस्ताक्षर गरेर ATM card लिएर पैसा झिकिएको रहेछ।
साइन हेर्दाखेरि अरूको साइन भेटियो, अरूको साइन भेट्दाखेरि त सरासर यो त बैंकको गल्ती हो नि। अब त्यो त बैंकले बताउनु पर्छ कि यो गल्ती कहाँबाट के भएको छ भनेर, हामीलाई थाहा छैन यो कुराहरू।
अनि कसरी यस्तो भयो, हाम्रो पैसा कहाँ गयो भन्दा बैंकका कर्मचारीले छानबिन गर्नुको साटो हामी बुझ्छौँ भन्नुको साटो यसरी सेवाग्राहीलाई हप्की दप्की गरे।
गल्ती गर्नुभयो माथिबाट तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, म होइन, म त
अनि हामी बैंकमा पुगेर किन यस्तो भएको भनेर जवाफ माग्दा बैंकका कर्मचारी उसै गरी गैरजिम्मेवार भएर हामी सामु प्रस्तुत भए।
उनले एक पैसा पनि निकालेका छैनन्, तर अर्का व्यक्तिले उनकै नामबाट रहेको ATM लिई पैसा त्यसबाट पटक पटक निकालिसकेका छन् र यस बारेमा बैंकका म्यानेजर या जिम्मेवार निकाय भने अहिले पनि आफ्नो भने गल्ती स्वीकारिरहेको अवस्था छैन।
हो। कर्मचारीको मिलीभगत हो या कुनै कमजोरी, त्यो उनीहरू नै जानुन्, तर सेवाग्राहीको पैसा गायब भएको, बैंकबाट हराएको अनि बैंकको खोट खराबी रहेको चाहिँ पक्कै हो। अनि बैंकका कर्मचारीले छानबिन गर्नु र बुझ्नुको साटो उल्टो सेवाग्राहीसँग पाखुरा सुर्क्याउनु पनि त गलत भो। यही पाराले त कसरी विश्वास गर्ने हाम्रा बैंकहरूको? के यस्तै हो त नागरिकको सम्पत्तिमा सुरक्षा? के यस्तै हो त बैंक तथा वित्तीय संस्थाले नागरिकको सम्पत्तिको सुरक्षा गरेको? यो त भएन नि, होइन र? आखिर नागरिकको सम्पत्ति कसले गर्ने हो त सुरक्षा? यो त बैंकको चरम गैरजिम्मेवारपन भएन र? भयो नि, होइन र?